मेरो चाहिँ स्वर अलिक कस्तो कस्तो भइरहेको छ, किनभने मलाई चाहिँ रुगा लागेको जस्तो भइरहेको छ। अन्त म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज म सोमबारे हटिया जाँदैछु। हुन त हटिया म अरू बेला पनि जान्छु, बट आज चाहिँ किन भन्दाखेरि चाहिँ मेरो एक्स्ट्रा काम छ, किनभने आजबाट चाहिँ माया लिम्बूले नयाँ काम थाल्दैछ। सो त्यही भएर नयाँ कामको लागि म जाँदैछु। हामी चाहिँ गाडीले मातेर गाडीमा उल्टो बसेर आएको, गाडी लाग्यो। सो त्यही भएर हामी चाहिँ यस्तो खाँदैछौँ। दबाई खाँदैन, यस्तो खानुपर्छ हामीलाई चाहिँ। गाह्रो छ।
खाने भने आउनुहोस् पानीपुरी।
पिरो।
पिरो, पिरोमा चाहिँ च्यालेन्ज गर्न आउँदा हुन्छ मान्छे। दामी छ।
हेलो साथीहरू, सेवारो, नमस्ते, good morning, it's me Maya Limbu. Welcome, welcome back to my new vlog. सबैजना जाति कुशली हुनुहुन्छ होला, अनि म पनि एकदम जाति कुशली छु। सो त्यही भएर म चाहिँ आज पनि नयाँ भिडियो सुरु गर्न गइरहेको छु होइन। मेरो चाहिँ स्वर अलिक कस्तो कस्तो भइरहेको छ, किनभने मलाई चाहिँ रुगा लागेको जस्तो भइरहेको छ। अन्त स्वर पनि पुरा मेरो भोइस चेन्ज भइरहेको छ होला। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज म सोमबारे हटिया जाँदैछु। हुन त हटिया म अरू बेला पनि जान्छु, बट आज चाहिँ किन भन्दाखेरि चाहिँ मेरो एक्स्ट्रा काम छ, किनभने आजबाट चाहिँ माया लिम्बूले नयाँ काम थाल्दैछ। सो त्यही भएर नयाँ कामको लागि म जाँदैछु भाउजूसँग होइन। अनि हामी नन्दा भाउजू चाहिँ आज चाहिँ मेरो भदैनीको मम्मी होइन, अनि हामी चाहिँ दुईजना चाहिँ आज मधुमाला जाँदैछौँ। किन भन्दाखेरि चाहिँ हामी त्यहाँ सुँगुरको पाठा सस्तो पाउँछ अरे, सो त्यही भएर सुँगुरको पाठा लिन जाँदैछौँ। हेर्नु होला। अनि हामीले चाहिँ सुँगुरको पाठा ल्याउनलाई यहाँ बोरा बोकेको छौँ, हेर्नु होला नन्दा भाउजूले। अनि हामी चाहिँ सुँगुरको पाठा किन्छौँ, अनि भयो भने त्यहाँनिर अरू पनि किन्छौँ, हेर्दै गर्नु होला। बिहान बिहान जानुपर्ने, बट आज ढिलो भइसक्यो भाउजू। को अन्त सस्तो पाउँछ कि भरे व्यापारीले लगाएर हेरेको हेरे हुनु पर्ला। मेरो भाउजू राम्री भएर निस्किनु भयो, हेर्नु साथीहरू। हाई भन्नु त भाउजू।
हाई।
हाई। खैनीको पोका नदेखाइ हौ। ल, अब चाहिँ हामी गाडी चढेर जान्छौँ, हामी अटोमा जाँदैनौँ ल, हामी आज गाडीमा जान्छौँ।
ओइ नानी। यहाँ घरमा नि हेर्दै।
अनि के भन्न चाहन्छु भने मेरो शुभचिन्तकहरूलाई सबैलाई गुड मर्निङ, ढिलो भए पनि होइन, सबैलाई गुड मर्निङ भन्न चाहन्छु। अनि म जस्तो कतिजना हुनुहुन्छ ढिलो उठ्ने, सबैजनालाई गुड मर्निङ, छिटो उठ्नेलाई त गुड मर्निङ भइहाल्यो। आज चाहिँ नन्दा भाउजू मधुमाला बजार एकैछिन छड्के हानिन्छ। अनि मधुमालामा चाहिँ अर्को काम के छ भन्दाखेरि मेरो युएसबाट आएको भाइ छ नि, अस्ति अर्को भ्लगमा देख्नुभयो होला, मेरो अगाडिको भ्लग हेर्नेहरूले देख्नुभयो होला है। त्यो भाइलाई चाहिँ एकदम खुट्टाको सुप खानु मन छ अरे, अनि खुट्टा पनि लिएर आउने भयो भने लामो काङ्लिङै बोकेर आउने होइन, दुई तिनवटा काङ्लिङ निक्लिने गरेर। अनि त्यही भनेर पुरै होपमा हिँडेको हामी चाहिँ होइन।
तिमीसँग 200 रुपियाँ छ खालको
के को 200 रुपियाँ छैन मसँग, उनीहरू पैसा यति बोक्छ, मलाई 200 रुपियाँ मागिरहेको छ, निकाल्नु लागेको छ हजारकै। ल यस्तै हो मेरो भिडियो, हेर्दै गर्नु होला।
खुद्रा छैन।
छैन खुजुरा भाउजू, 500 छ। हामी चाहिँ अब सुँगुर पाठा बेच्ने बजार आइपुग्नु लाग्यो। के भन्छ तिमीलाई यहाँको बजारलाई के भन्छ? तल त पछाड भन्छ, यहाँ त के भन्छ थाहा छैन। हामी चाहिँ आइपुग्यौँ अब होइन साथीहरू। हेर्नु होला, पहिला पहिला त कस्तो भिड हुन्थ्यो, आज कस्तो हुन्छ यहाँ। म उहिले एकचोटि आएको थिएँ, आमा कस्तो धेरै भिड थिएन, खुट्टा राख्ने ठाउँ हुँदैन थियो। अहिले त खै कस्तो छ थाहा छैन। कहाँ हो स्कुल लाइन भनेको? हामी चाहिँ सुँगुर पाठा किन्न जाँदैछौँ साथीहरू, आइपुग्नु लाग्यौँ ठाउँ पनि। ल हामी चाहिँ यहाँ खसी बोका सबै किन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। ल जाउँ, कता हो? ल हामी चाहिँ सुँगुरको पाठा किन्नु गएको साथीहरू, बाख्राको पाठा पुगेको छ। अब फेरि ब्याग भएर फेरि जाँदैछ हामी सुँगुरको पाठा किन्नु लागि। त्यहाँ त बाख्राको पाठा मात्रै पाउँदो रहेछ, हामीलाई चाहिँ थाहा थिएन, बाख्राको मात्रै पाउँदो रहेछ। अब हामी सुँगुर पाउनेमा जाँदैछौँ फेरि दुईजना फर्केर फेरि त्यहाँमाथि सुँगुरको पाठा नपाउँदो रहेछ, फर्केर फेरि ड्राइभर खोज्दा खोज्दा हैरान। हामी जहाँ चाहिँ सिटी छ, ड्राइभर चाहिँ कहाँ जानुभयो भन्दै खोज्छु, तर ड्राइभर चाहिँ सिटी लिएर पर्तेर जानुभएको रहेछ। फर्केर हामी फर्केर आएको।
छिर्नुपर्छ अरे फेरि। हेर्नु साथी, सुँगुरको दाम मिलेन। हजुर दिनु न, 7,000मा म लगिदिइहाल्छु नि। सातमा दिनु नि, सातमा दिनु नि, दिनु न। तपाईँ पनि लिम्बू, हामी पनि लिम्बू होला। ल हेर्नु ल साथीहरू, सुँगुरको पाठा किन्न आएको यहाँ हामी, तर दाम मिलेन। हाम्रो बोरा चाहिँ कहाँ राखिदिनु भएको, महँगै पऱ्यो उहाँको भन्दा। ल है, हामी चाहिँ सुँगुर किनेर हिँड्यो। यहाँ चाहिँ कुखुराहरू पनि टन्नै बेच्दो रहेछ। वाउ, मोरङको सुँगुर है। ल हाट बजार सुरु हुँदैछ, मधुमल्लाको सोमबारे हाट बजार। यता यता ए कहाँ भन्छ नाइन्टी पानी भनेको गाडी। ल अब चाहिँ हामी यहाँबाट सिधै गएर चाहिँ नाइन्टी पानी गएर चाहिँ हामी राँगा खुट्टा बोकेर चाहिँ अनि काँधमा लाएर हिँड्छौँ है साथीहरू। ल
हजुर, तपाईँ चाहिँ कता चाहिँ जानुहुन्छ तोरीबारी?
किन जाने?
होइन, दाजु जाने भने
होइन, अघि ऊ प्यासेन्जर पो त तोरीबारी लग्छु लान्छ भनेर। यहाँ हामी चाहिँ राँगा खुट्टा हेर्दै हिँड्दैछौँ। यहाँ पाउँथ्यो होइन, कता पो पाउँथ्यो। यहाँ कहाँ राँगा खुट्टा बेच्छु, राँगा काट्छ। यहाँ रहेछ। खै खुट्टा त देख्दिनँ त अनि। ए अरे कति सानो राँगा काटेको रहेछ हौ। यहीँ होला होइन, पर त काट्छ राँगा, पर पनि छ भने हेर्नु न। ऊ छ भने परबाट लैजाउँ। अहिले सुँगुर है त्यहाँ त ड्राइभर पनि परको भन्दा सानो देख्दा भाजमा यहाँ खुट्टा
यहीँ रोक्नु, हामी उता जान्छ त्यहाँ हेर्नु।
कता हेर्नु जानु। 4 किलो होइन, म खुट्टा लानु होला, तर साह्रो सानो देखेँ मैले खुट्टा। कसरी छ राँगा खुट्टा? हामी चाहिँ गाडीले मातेर गाडीमा उल्टो बसेर आएको, गाडी लाग्यो त्यही भएर हामी चाहिँ यस्तो खाँदैछौँ। दबाई आउँदैन, यस्तो खानुपर्छ हामीलाई चाहिँ। गाह्रो छ गाडीमा हिँड्नु, गाह्रो छ क्या हामीलाई। म भन्दा नि खतरा।
लास्टमा खोर्सानी हालेर खाँदैछु।
खोर्सानी पनि लागेन अरे, पिरोको राजा हो नि त।
पिरो छैन, कलिलो रहेछ
कसले साथीहरू, म चाहिँ यहाँ मेरो बुढोको ब्रोको दोकानमा आएको। खासै यहाँ त आएको होइन, तर खाना खाने टाइम भएको छ, त्यही भएर यहाँ आएको थियौँ। अनि कस्तो मजाले दोकान पनि पुरै ऊ भइसकेको रहेछ, ब्रोको त ठुलो भइसकेको रहेछ, उता रुम पनि बनाउनु भएको रहेछ। यो चाहिँ मेरो ब्रोले हेर्नुहुन्छ भनेर गरिदिएको भित्रै मैले ब्रोको दोकानमा। अनि ब्रो चाहिँ मामा हान्नु हुँदैछ। खोर्सानीको राजा हेर्नु होला।
अलिक पिरो हालिदेऊ ल।
ऊ आमामा, मलाई चाहिँ पिरो पुग्यो, उसलाई चाहिँ पिरो पुगेन अरे। यो चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै फेरि क्याम्पस मोडमा पर्छ है साथीहरू। हाम्रो ब्रोको पसल को कोलाई पानीपुरी एकदम मिठो पाइँदो रहेछ यहाँनिर, चटपटे पनि मिठो बनाउनुहुन्छ यहाँ सिस्टरले। अनि यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि चाहिँ क्याम्पस मोडमै पर्छ है। आउनु होला चटको पानीपुरी खानु। हामीले चाहिँ खाएर इन्जोय गरिसक्यौँ होइन, अब तपाईँहरूको पालो ल। मेरो भन्दैन चाहिँ गाडीले खतरा लाएर पानीपुरी हेर्नु साथीहरू। ल हान
खाने भने आउनुहोस् पानीपुरी।
पिरो।
पिरोमा चाहिँ च्यालेन्ज गर्न आउँदा हुन्छ मान्छे। पिरोको त बोटै ल्याइदिँदो रहेछ। दामी छ, यस्तो दामी छ नि। आमा सबै मिलेको क्या, अजिना नुन अमिलो ठ्याक्कै।
यसो गर्नु न, तँ चाहिँ भिडियो गरेर म चाहिँ खाइरहन्छु ल।
ए ल।
यस्तो दामी छ।
ल साथीहरू, फाइनली म चाहिँ पानीपुरी खाएर अगाइसकेँ। अनि म चाहिँ दमक किन झरेको भन्दाखेरि अघि चाहिँ म मधुमाला गएको थिएँ। मधुमाला गएपछि फेरि फर्केपछि चाहिँ अब एउटा नयाँ कुरा भन्छु है, ठुलो कुरा त होइन। म चाहिँ मेरो चाहिँ घरमा टोइलेट बनाउँदैछु, टोइलेट बाथरुम बनाउँदैछु। सो त्यही भएर चाहिँ घरको लागि चाहिँ सामान लिन चाहिँ म यहाँ दमक आएको छु होइन। त्यो घरमा आइपुगेको, काठ चाहिएको रहेछ। सो त्यही भएर म चाहिँ फेरि काठ लिनलाई चाहिँ भदैनीलाई लिएर दमक आएको छु। अन्त मेरो चाहिँ फेरि यहाँबाट गएर फेरि बच्चालाई टिफिन खुवाउनु फेरि पुग्नुपर्ने हुन्छ। अनि त्यही भएर यहाँ म चाहिँ भाइ अब हाम्रो यहाँ मेरो चाहिँ बुढोको साथी हुनुहुन्छ, अनि साथीकोमा चाहिँ म सामान बोक्नु मलाई सजिलो लाग्छ नि त, अनि सामानहरू लगिदिनु हुन्थ्यो, त्यही भएर आएको थिएँ। अनि भाइले चाहिँ खाना खानुभएको रहेन रहेछ। अनि खाना खानु चाहिँ म भाइको चाहिँ यहाँ पसलमा आइपुगेको छु होइन। यहाँ भाइ चाहिँ खाना खानुहुँदैछ। अनि हामी चाहिँ फेरि खाना खाएपछि ब्याक टु मामा चोक हुन्छौँ। अनि मामा चोकमा चाहिँ काठहरू पाइन्छ, काठ मिल्छ। सो त्यही भएर काठ मिलमा चाहिँ गएर हामी काठ लिएर अनि घर फर्किनेछौँ है। मेरो भिडियो हेर्दै गर्नु होला। अब एक्लै छु अहिले, बुढो छैन, त्यही भएर यता कुद आफै, उता कुद आफै, सबै गर आफै, सामान रेडी गर आफै, पैसा खोज आफै होइन। अब पुग्दैन नि त, बेला बेला नपुगेको खण्डमा पनि खोज आफै, बिहोर आफै, व्यवहार सबै आफ्नै हातमा भएपछि गाह्रो हुँदो रहेछ साथीहरू। पहिला त बुढो हुन्थ्यो, अनि बुढोले सबै सामानहरू लगिदिनु हुन्थ्यो, अनि म चाहिँ घरमै हुन्थेँ होइन। अनि पालो हुन्थ्यो। अहिले त गाह्रो छ, गाह्रो, मलाई गाह्रो छ साथीहरू। त्यही हो, अब हेर्दै गर्नु होला मेरो भ्लग होइन, कस्तो के हुन्छ हेर्दै गर्नु होला। मेरो भदैनी र मेरो बुढो, मेरो बुढोको बुढो साथीले काठ हेरिदिनु हुँदैछ
साथी मिस्त्री हाजिरामा हो।
हाम्रो।
अनि यो बनाउँदा बनाउँदा कति दिन लाउँछ लाउँदैन?
होइन, म त त्यस्तो बनाउन लाउँदैन नि, म त ठोकठाक मात्रै पार्ने हो नि। अर्को लाग्यो भने त मेरो ढोका लाग्छ होइन, हो त्यसरी नै। तर यो चाहिँ मैले किन लगेको भने अब टोइलेटको हो, पानीले भेटिरहन्छ नि त, त्यही भनेर चाहिँ अलिकति दह्रो हालौँ भन्ने मात्रै हो। त्यो अर्को जति टिक्दैन नि त, त्यही भनेर मात्रै हो। न त अर्को लानु खोजेको थिएँ मैले,
एउटा भयो।
भएको त अब अलिकति पैसा पऱ्यो नि।
यो लग्ने फुपू मैले यो लगाउनु होला, यो टालेको रहेछ नि।
अर्को
अर्को उ त्यो होइन,
एक्लै सामान।
यहाँ हेर्नु साथीहरू, यो ढोका कति 9000 अरे होइन, यो फ्रेमलाई चाहिँ 9000 अरे साथी। ढोकाको चौखटलाई सातै सातै उडी गयो नि हौ मेरो त। अनि यसरी काठमाडौँमा आएको छु, काठ त छुई नसक्नु रहेछ साथीहरू, महँगा महँगा।
हो त र।
ल साथीहरू, फाइनली मेरो चाहिँ भिडियो कस्तो भयो हेरेर लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नु होला भन्दै मेरो भिडियो आजलाई यति नै हुन्छ। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर चाहन्छु है। अनि तपाईँहरूको मायाको धेरै अपेक्षा राखेको छु, थाहा छ निराशा बनाउनु हुन्न होला नि त। मेरो भ्लग चाहिँ यस्तो बनेको छ, हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु भन्दै आजलाई मेरो भिडियो यति नै हुन्छ। फेरि अर्को भ्लगमा भेटौँ बाचा सहित। आजलाई छुट्याम, bye, love you, take care.